नमस्कार, स्वागत छ पावर न्युजमा, म प्रेम बानिया। दर्शकहरू, नेपालका अन्य सहरहरूको पनि कथा उस्तै उस्तै हो, तर खास गरी काठमाडौँ सहरको अति टीठ लाग्दो यथार्थ हो ट्याक्सी यात्रा र झन्झट। सम्भवतः संसारकै झन्झट लाग्दा ट्याक्सीहरूको कारोबार अन्तर्गत पर्छ यो सहरमा ट्याक्सी यात्रा गर्नु, किनकि साना साना ब्यागेजहरू पनि अट्टाई नअट्टाई कोचेर ट्याक्सीमा यात्रा गर्दा भोगिने असभ्यता, अनियमित दर रेट, विधिहीनता, झन्झट र मोनोपोली भोग्नेहरूलाई थाहा छ यो कतिसम्मको नमिठो यथार्थ हो भनेर। तैपनि बाध्यताले चढ्नै छ, पुग्नै छ गन्तव्यसम्म र भोग्नै पर्छ तीतो वचन। यस्तो यथार्थका बीच यसको अर्को पाटो पनि छ। सबै ड्राइभर वा ट्याक्सीवाला उस्तै व्यवहारका हुँदैनन्। अधिकांशमा असभ्यता भए पनि कतिपयको मिजाज पनि सम्झन लायक हुन्छ। तर विषय यो हो, सम्झन लायक भन्दा बढी बिर्सन लायक व्यवहार हुन्छ ट्याक्सी यात्रामा। र यो सब विधि र व्यवस्था बलियो नभएका कारण भइरहेको यथार्थ हो। आज हामी ट्याक्सी यात्राको यो यथार्थमा पछिल्लो समय साउन 1 गतेबाट लागू हुने गरी प्रति किलोमिटर 32बाट बढाएर 37 रुपियाँ पुर्याएको भाउ र त्यससँग जोडिएका यथार्थ प्रस्तुत गर्छौं।
पछिल्लो पटक सरकारले साउन 1 गतेदेखि लागू हुने गरी ट्याक्सी भाडा बढाएको छ। यातायात व्यवस्था विभागले तोकेको नयाँ भाडा अनुसार अब प्रति किलोमिटर 37 रुपियाँ तिर्नु पर्नेछ। यसअघि ट्याक्सी चढ्ने उपभोक्ताले प्रति किलोमिटर 32 रुपियाँ तिर्दै आएका थिए। तर यो मूल्यमा पनि ट्याक्सी व्यवसायीहरू त्यति सन्तुष्ट छैनन्। उनीहरू यसको भाडा दर बढाउन निकै कसरत गरिरहेका छन्। यस्तो अव्यवस्थाका बीच ट्याक्सीबाट उपभोक्ताहरू ठगिने क्रम जारी नै छ। ट्याक्सी प्रयोग गर्दा उनीहरूको मोनोपोलीका कारण उपभोक्ताहरू निकै मारमा पर्ने गरेका छन्। ट्याक्सी व्यवसायीहरूले एयरपोर्टमा ताना तान गर्ने दृश्यले पनि आम मानिसको ध्यान खिच्छ त्यसतर्फ। उनीहरूले ताना तान गर्दै एयरपोर्टबाट तछाड मछाड गर्दै यात्रुहरूलाई बाहिर लैजाने दौडधुप गरिरहेका हुन्छन् र उपभोक्ताहरू तनावमा आउँछन्। त्यसपछि अर्को दृश्य जहाँ ट्याक्सी व्यवसायीहरू मिटरमा हिँड्नै मान्दैनन्। सरकारले तोकेको 37 रुपियाँ प्रति किलोमिटरको ट्याक्सी भाडा दिँदा पनि उनीहरूले उपभोक्ताहरूलाई भनेको ठाउँमा नलैजाने कतिपयको गुनासो छ। ट्याक्सीका मिटरहरू बिगारेर पैसा बढी उठाउने सम्मको खेल गर्छन् उनीहरू र यस्तै आरोप छ ट्याक्सी प्रयोगकर्ताहरूको। यस हिसाबले हेर्ने हो भने ट्याक्सी व्यवसायीहरूको मोनोपोली नै छ यो सहरमा। नयाँ ट्याक्सी भित्राउन नदिन उनीहरू लबिङ गरिरहेका छन् र उनीहरूले भनेको अनुसार जनतालाई सेवा पनि दिइरहेका छैनन्। सरकारले तोकेको 37 रुपियाँ प्रति किलोमिटर भाडा दरमा उनीहरू रुष्ट छन् र भाडा दर बढाउनु पर्ने भन्दै उनीहरू लगातार दबाब दिइरहेका छन्। त्यस्तै भएका ट्याक्सीका मिटरहरू बिगारेर ठगी गर्ने प्रवृत्ति पनि अहिले सहरमा बढिरहेको छ। अझ बिहान र बेलुकाको समयमा पर्यो कि त ट्याक्सी व्यवसायीहरूको मोनोपोली नै हुन्छ। त्यसैले यसबाट पीडितहरूको गुनासो यस्तो छ।
200 लियो।
200? मिटरमा आउनु भयो कि पैसा पहिला कुरा गर्नु?
त्यसै आएको, मिटरमा होइन, हसमा आएको, हसमा बाबा।
मिटरमा आउनु भएको भए कम हुन्थ्यो कि?
आउँदैन भन्छ, जान्दैन भन्छ।
है?
जान्दैन भन्छ, जान्दैन भन्छ।
समस्या पहिला थोरै भन्छ, पछि पैसा लिने बेला धेरै बताउँछ के, धेरै माग्छ।
ट्याक्सी व्यवसायीहरू सरकारले तोकेको भाडामा हिँड्नै मान्दैनन् र प्रति किलोमिटर 37 रुपियाँ भाडा कम भएको भन्दै उनीहरू लगातार यसलाई बढाउनु पर्ने पक्षमा देखिएका छन्। सर्वसाधारणहरूलाई झन्झट र मोनोपोली दिने ट्याक्सी व्यवसायीको तनावका कारण सर्वसाधारण भने रुष्ट छन्। जसले ट्याक्सीको उपभोग गरिरहेका छन् उनीहरूले ट्याक्सी व्यवसायप्रति गुनासै गुनासो गरिरहेका छन्।
ट्याक्सी चढ्दाखेरि अब उनीहरूले चाहिँ आफ्नो भाडा के मन लागि भाडा गर्ने, मिटरमा चढ्न पनि नमानिदिने, अनि लाग्ने भन्दा पनि बढी पैसा लिँदिने क्या, त्यो समस्या छ बढी। अब मिटरमा जाउँ भन्दाखेरि उसले चाहिँ नमानिदिने क्या। अब मिटरमा गएर उनीहरूलाई फाइदा हुने हो कि बेफाइदा हुने हो होइन, मिटरमा जानै नमान्ने त्यो छ एउटा होइन।
रेट हुन्छ। अनि चाहिँ त्यो ठाउँबाट त्यो ठाउँ लाउनु पर्यो भनेदेखि मिटरमा हिँड्न पर्यो भने घुमाएर लिएर हिँडिदिन्छ, घुमाएर लिएर हिँडिदिन्छन्। अनि त्यहाँबाट बढी पैसा चाहिँ लिने सोच बनाउँछन्। अनि उस्तै सोझो साझो चाहिँ पेसेन्जर छ यताउति छ भने उनीहरू केही वातावरण बनाएर हिँड्छन्। उनीहरूको चाहिँ कामै त्यही हो। त्यही
ट्याक्सी व्यवसायीहरूका अगाडि सरकार निरीह बन्दै आएको छ, जसको कारण नयाँ ट्याक्सी ल्याउने काम यति बेला ठप्प बनेको छ भने उनीहरूले जनतालाई सिधै ठगी गर्दा समेत सम्बन्धित निकायहरू यसमा बेखबर झैं बसेका छन्। तर यसमा ट्याक्सी व्यवसायीहरूको गुनासो छुट्टै छ।
सरकारले भाडा बढाएको छ, तर ट्याक्सी चालकहरू अझै बढाउनु पर्छ भनेर आवाज उठाइरहेका छन्। उनीहरू प्रति किलोमिटर 50 रुपियाँ बनाउनु पर्ने माग गरिरहेका छन्, जसको असरमा रुष्ट रहेका ट्याक्सीवालाहरू जथाभावी मिटर बिगार्ने, मिटरमा गुड्न नमान्ने र अन्य विभिन्न तरिकाबाट यात्रुलाई दुःख दिने गर्छन् भन्ने आरोप यात्रुहरूको छ।
मिटरमा आउनु भए भए कम हुन्थ्यो कि
आउँदैन भन्छ, जान्दैन भन्छ, जान्दैन भन्छ, जान्दैन भन्छ।
है?
कतिपय के भन्छन् भने जाँदाको भन्दा आउँदाकोमा अलिकति बढी लाग्ने चार्ज हुन्छ भन्छन्। जसरी अब जस्तो कि उदाहरणको लागि न्यु रोड यसरी घुमेर गइन्छ, त्यो उताबाट फर्किँदाखेरि चाहिँ थोरै रेट लाग्छ अरे, यताबाट जाँदा धेरै रेट लाग्छ भन्छन् है। त्यसको साथसाथै फेरि के हुन्छ भने यसमा रेटहरू चाहिँ नि अब पारदर्शी भइदिएदेखि कति लाग्यो के लाग्यो भन्ने कुरो यसरी हामीलाई जानकारी भइदिएदेखि हामीलाई तिरेको मूल्य पनि अलिकति सन्तुष्ट हुन्थ्यो। त्यो हामीले त्यो तिरेको पनि हामीले परिपक्व साथ तिर्यौँ कि तिरेन अलिकति कन्फ्युज पनि होइन्छ।
सही मूल्य भनेको त सरकारले राख्नु पर्यो, सरकारले गर्नु पर्यो। सरकार चाहिँ अब मरेकै सरकार छ।
सरकारले 1 किलोमिटर हिँड्यो भने 37 रुपियाँ दिने अनि अगाडि 10 रुपियाँ भनेर मूल्य तोकेको छ।
त्यो चाहिँ त त्यस्तो नियम त त्यो मान्दैन, उसलाई पर्दैन त।
त्यो मान्छ त्यसमा ट्याक्सी जानु?
तेल महँगो छ, सरकारको एउटा छ र अनि ठिकै मूल्य हो भने त्यहाँ त सरकारले त मान्नुपर्छ।
आम नागरिकको स्वाभाविक आरोप र भोगाईमा आधारित यथार्थ पनि हो यो। तर यससँगै यथार्थको अर्को पाटो पनि छ कि ट्याक्सी ड्राइभरका आफ्नै तनाव छ। तिनको पनि सुनौ।
सरकारले साउन 1 गतेबाट लागू हुने गरी ट्याक्सी प्रयोग गर्दा लाग्ने शुल्क वृद्धि गरेको छ। यातायात व्यवस्था विभागले ट्याक्सीको भाडा 15% वृद्धि गरेको हो। प्रति किलोमिटर 32 रुपियाँबाट बढाएर 37 रुपियाँ कायम भएको छ। तर पनि अझै ट्याक्सी व्यवसायीहरू सन्तुष्ट हुन सकेका छैनन्। त्यस्तै गुड्नु अघि चालकले मिटरको स्विच थिच्ने बित्तिकै यसअघि 10 रुपियाँ उठ्नेमा 40% वृद्धि गरी 14 रुपियाँ पुर्याइएको छ। त्यस्तै 200 मिटरको भाडा यसअघि 6 रुपियाँ 40 पैसा रहेकोमा अहिले 7 रुपियाँ 40 पैसा पुर्याइएको छ। त्यस्तै त्रिभुवन विमानस्थलबाट चल्ने पर्यटक ट्याक्सीको भाडा 5 किलोमिटरसम्म यसअघि 438 रुपियाँ रहेकोमा अहिले 506 रुपियाँ कायम भएको छ। जस अनुसार विमानस्थलका ट्याक्सीहरू चढ्न साथ 500 रुपियाँ तिर्नुपर्ने भएको छ। 5 किलोमिटर भन्दा बढी यात्रा गर्दा यसअघि प्रति किलोमिटर 63 रुपियाँ थप गर्नुपर्नेमा वृद्धि गरेर 73 रुपियाँ पुर्याइएको छ। उपत्यकाभित्र बढीमा 1026 रुपियाँको व्यवस्थालाई बढाएर 1106 रुपियाँ पुर्याइएको छ। अहिलेसम्म न त ट्याक्सीको गुणस्तरमा सुधार भएको छ, न त यात्रुले नै थप सुविधा पाएका छन्, तर भाडा वृद्धि भएको भयै छ। यसप्रति ट्याक्सी व्यवसायीहरू उल्टै रुष्ट छन्।
पुग्ने गरी राख्नु पर्यो नि त। अब पुग्दैन मिटर हिँडेर, अब न सौ न तेल न हामीलाई हुन्छ। अनि दिनभरि कुट्छ, 1000-1200 उठ्दैन। मिटर हिँड्यो भने सरकार मिटर हिँड्यो भने सौ तिर्ने कि आफू खाने कि घर लाने, अब त्यस्तो हुन्छ कि त्यो।
अहिले प्रहरीले कारबाही पनि गरिरहेछ नि, त्यस्तो भयो भने त अप्ठ्यारो होला।
गर्न चाहिँ गरिरहेको छ अब गरेर उनीहरूले पनि अब बुझ्नु पर्ने हो खासै पनि।
अहिले भाडा बढाएको छ, भाडा बढेपछि पनि मिटरमा हिँड्दा समस्या नै हुन्छ तपाईँहरूलाई।
त्यो पुग्ने गरेर आयो भने चाहिँ अलि हुँदैन त्यही। अब खै 50 रुपियाँ मागेको छ 1 किलोमिटरको होइन।
ट्याक्सी चलाउँदा साहुलाई दैनिक बुझाउनु पर्ने रकम समेत तिर्न मुस्किल भएको उनीहरू बताउँछन्। त्यस्तै उनीहरू खुलेआम भनिरहेका छन् कि सरकारी मिटरमा हिँड्दा नाफै हुँदैन, जसले गर्दा हामी नियम मिच्न बाध्य भइरहेका छौं। उनीहरूको यस्तो स्वीकारोक्ति सुन्नुहोस्।
ल ठग्नलाई ठग्यो होला, नठगाए भन्दिनँ होइन, दुई चारजना होला नि त्यस्तो। त्यसले गर्दाखेरि अब ट्याक्सीको बदनाम नभएको पनि होइन, भयो होला।
समस्या कस्तो हुन्छ भने अब मिटरमा गइन्छ है, अब धेरै लङ टुर अथवा भनौँ न भित्र गल्लीहरू छिरिन्छ होइन। अब त्यो गल्लीहरू घुमेर अब कुन त्यो चोकमा आउनु पर्यो हामी होइन। अब त्यो चोकमा आउँदाखेरि घुमेर आउँदाखेरि त अब त्यो पेट्रोलको हामी चाहिँ त्यो फेरि घाटा परिन्छ क्या हामी चाहिँ। अब जुन खाली ठाउँ हिँडिन्छ नि त्यो जुन ठाउँमा मिटरसम्म त्यहाँसम्म गइन्छ त्यो मिटरसम्म त पैसा हामीले केले पेसेन्जरले दिने हो नि। जब त्यो हामीले त्यसलाई पेसेन्जर छोडेर आइसकेपछि अब जुन हामी त खाली हिँड्नु पर्यो होइन, खाली हिँड्दाखेरि हामीले घाटा परिन्छ त्यस्तो।
ट्याक्सी व्यवसायीहरूलाई बढेको रकमप्रति पटक्कै चित्त बुझेको छैन। उनीहरूले 50 रुपियाँ प्रति किलोमिटर पुर्याउनु पर्ने आवाज निरन्तर उठाइरहेका छन्। त्यस्तै नयाँ ट्याक्सी भित्रिन नदिन उनीहरू गोलबद्ध भएर लागि परेका छन् र सहरमा ट्याक्सी व्यवसायीहरूको मोनोपोली छ यहाँ।
अहिले त प्रायः जस्तो हाउमसमै हिँड्छन् मान्छेहरू होइन। अब यति भनेर गए मिटरमा हिँडिरहनु परेन बाबु, यति दिन्छु है भन्छन्, अनि थपक्क चढ्छन्, हुन्छ भनेर लिएर हिँड्यो। बुझ्दैन भने अङ्कल यतिले भ्याएन, सर हजुर यतिले भ्याएन भन्छौँ, कोही मिटरमा हिँड्छन्। अब जसरी उहाँहरूलाई कसरी चाहिँ खुसी हुनुहुन्छ त्यसरी नै हामी लिएर हिँड्छौँ प्रायः जस्तो।
कुनै कुराहरूमा पनि अब नियम तोकेको छैन सरकारले या कुनै नियमहरू कसैले पालन गरेको छैन। धेरै कुराहरू लापरवाही छ होइन, जसले जे गरे नि भइरहेको छ अहिले होइन। अनि जे गरे नि हुन्छ त्यो त्यसमै चलिरहेको छ अहिले चाहिँ। अनि कोही मिटरमा जान्छ अब मानिरहेको छ, कोही चाहिँ मिटरमा जान मान्दैन। पेसेन्जर पनि कुनै मान्छ कुनै मान्दैन, त्यो चाहिँ भइरहेको छ अहिले।
सरकारले तोकेको भाडा दरमा ट्याक्सी चलाउन नसकिने उनीहरूको तर्क छ, जसका कारण चालकहरू समेत तनावमा छन् यति बेला।
यो सहर भ्यालीभित्रको लागि त ठिकै हुन्छ, अलिकति कुनै ठाउँमा बाहिर गएर आउनुपर्ने हुन्छ, त्यो ठाउँको लागि खाली खाली आउनुपर्ने हुन्छ। कुनै सहरभित्र जाम परेको हुन्छ, त्यो समय कमाउने समय लस हुन्छ, त्यसले गर्दा चाहिँ अलिकति घाटै पर्छ।
धेरैजसो ट्याक्सीहरूले सरकारी नियमको अवज्ञा गर्दै 37 रुपियाँ कायम भएको भाडा दरलाई मानिरहेका छैनन्। उनीहरूले मागे अनुसारको भाडा नदिए ट्याक्सीमा उपभोक्ताहरूलाई चढाउँदै चढाउँदैनन्। त्यस्तै ट्याक्सीको मिटर बिगार्ने र अन्य विभिन्न तरिकाले उपभोक्ता ठगिने क्रम बढिरहेको छ र प्रहरीमा पनि यसको उजुरी परिरहेको छ।
यो पनि स्वाभाविक छ, तर अस्वाभाविक यो छ कि यहाँ नियम र कानूनको पालना भएको छैन अनि नियमन गर्ने निकाय कमजोर हुँदा केही ट्याक्सी चालकहरूले सहरमा ब्रह्मलुट मचाइरहेका छन्। सर्वसाधारणले जति नै गुनासो गरे पनि अनुगमन संयन्त्र प्रभावकारी नहुँदा ठगिने क्रम रोकिएको छैन। यसबारे नियमन निकायको जवाफ सहित आउँछौं, तर त्यसअघि एकैछिन विश्राम लिन्छौं।
विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज।
इजी प्याकेजका विशेषताहरू:
नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने।
आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने।
मात्र 700 एन।
$7मा नै उपलब्ध।
तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नुपर्ने।
मात्र 700 एन।
हजुर, अब मात्र 700 एन।
दर्शकहरू, न्युज 24 मा पावर न्युज हेर्दै हुनुहुन्छ तपाई र हामी सहरको ट्याक्सी यात्राको वास्तविकता प्रस्तुत गरिरहेका छौं। समस्याको यथार्थपछि अब लाग्छौं नियमन निकाय के गर्दैछ यो प्रसंगतर्फ।
सरकारले भाडा वृद्धि गरे पनि ट्याक्सी व्यवसायीहरू अझै रुष्ट छन्। उनीहरूलाई प्रति किलोमिटर 37 रुपियाँ भाडा चित्तै बुझेको छैन, जसको कारण उनीहरूमध्ये धेरैले भाडा दरमा हिँड्ने गरेका छैनन्। कसैले ट्याक्सीको मिटर बिगार्ने त कसैले यात्रुसँग जथाभावी र मन लाग्ने तरिकाले रकमको बार्गेनिङ गर्ने गरेको उजुरी प्रहरीका पर्ने गरेको छ। ट्राफिक प्रहरीका दैनिक 25 भन्दा बढी उजुरी ट्याक्सीकै बारे पर्ने गरेको छ।
कस्ता कस्ता उजुरीहरू ट्राफिक कहाँ पुग्छन्, यसबारे महानगरीय ट्राफिक महाशाखाका प्रवक्ता पवन गिरी भन्छन्।
दैनिक 60-70वटा टेलिफोनहरू आउँछन्, कहिले अब 20-25वटा पनि हुन्छ। नर्मल्ली 20-25वटा भन्दा तल आउँदैन। त्यहाँबाट पनि अब फलाना ठाउँमा सामान छुट्यो, फलानाले चाहिँ भाडा दिएन, भाडा भनेको भाडामा जाँदैन भन्छ। हामीले नजिकको ट्राफिक प्रहरीलाई भनेका पनि छौँ, सबै ठाउँमा सर्कुलर पनि गरेका छौँ, ट्राफिक प्रहरीले हेल्प पनि गरेछ। यो चाहिँ ठगी गर्ने, ट्याक्सीमा भाडा ठग्ने, भनेको जान नमान्ने, मिटर चाहिँ यो अर्थिङ गर्ने, मिटरै नराख्ने, कल बाइपास भनिन्छ त्यो गर्ने, त्यस्तो चाहिँ हामीले हाम्रो एउटा यो हामीले एउटा प्राविधिक नाप्त तथा गुणस्तर विभागको कार्यालयबाट एकजना पनि बोलाएको छ, कहिले आउनुहुन्छ कहिले आउनुहुन्न। अहिले फेरि हामी निरन्तरता उहाँलाई भनेपछि त्यहाँको महानिर्देशकलाई भनेपछि अहिले फेरि निरन्तरता भएको छ, एकजना प्रतिनिधि आउनुहुन्छ। हामी ट्राफिकको एउटा टिम छ, इन्सपेक्टरको कमान्डमा त्यो टिमले विभिन्न ठाउँमा गएर चाहिँ चेक जाँच गर्छ र दैनिक फेला नपरेको दिन कहिले पनि छैन।
ट्याक्सी व्यवसायीहरूले मन लाग्दी ढंगले उपभोक्ताहरूसँग रकम ठगी गर्ने गरेको पाइएपछि अहिले त्यसको निरन्तर अनुगमन थालिएको उनी बताउँछन्। उनका अनुसार उस यता 1613 ट्याक्सी कारबाहीमा परेका छन्, जसबाट ट्याक्सी व्यवसायीहरूको ठगीको मात्रा निकै बढी भएको पुष्टि गर्छ भन्छन् उनी।
दैनिक 8-10वटादेखि लिएर 10-15वटा ट्याक्सी हाम्रोमा ल्याएका छ। अहिलेसम्म 1616वटा ट्याक्सी हामीले कारवाही गरिसकेका छौँ र यो चाहिँ हामीले 1616वटा चाहिँ कारवाही गरेका छौँ, जसमा 40वटा चाहिँ जसले मिटर बिगारेर या अर्थिङ गरेर भनेको त्यसको चाहिँ हामीले सिज पनि गरेका छौँ।
ट्याक्सीको मिटर बिगार्नेदेखि उपभोक्तालाई ठग्न विभिन्न रणनीतिहरू अख्तियारी गर्ने गरेको उनको भनाइ छ, जसका लागि महानगरीय ट्राफिक प्रहरी महाशाखा र नापतौल तथा गुणस्तर विभागले कारबाहीको प्रक्रिया अगाडि बढाएको छ। ट्याक्सी व्यवसायीहरूलाई ठग्नुको मुख्य कारण उपभोक्ता सचेत नभएको पनि उनको तर्क छ। उनले एक उपभोक्तालाई बीचैमा ओह्राली दिएपछि उनको उजुरीलाई आधार मानेर समेत कारबाही अगाडि बढाएको बताउँछन्।
अघि चिटहरू यहाँ राखेको छु, आज 5वटा चिटहरू आएका थिए। एउटा चाहिँ यो कृष्ण पाउरोटी चोकमा, कृष्ण पाउरोटी छेउमा भनौँ न, चोक भन्दा कृष्ण पाउरोटी छेउमा एउटा के सोमतिन अग्रवाल भन्नेलाई चाहिँ त्यहाँ भन्ने ठाउँमा जान मानेन रहेछ होइन। जान नमानेपछि त्यस पछाडि त्यहाँ नजिकको ट्राफिकमा उहाँले भन्नुभएछ, भएपछि ट्राफिकले उहाँलाई हेल्प गरेर ट्याक्सी चढाएर पठाएछ। तर बिच बाटोमा त्यो ट्याक्सीले झारिदिएछ। भनेपछि अब त्यो ट्याक्सीलाई हामीले खोजबिन गरिरहेका छौँ।
ट्याक्सी व्यवसायीको ठगी रोक्नका लागि सबै सचेत हुनुपर्ने उनको भनाइ छ।
अब नागरिक त्यस्तो छ के छ भने एउटा कुरा नजिकको ट्राफिक प्रहरी कार्यालय या सिभिल प्रहरीमा त्यहाँ गएर त्यो त एउटा ठगी हो नि। नेपाल सरकारले एउटा रेट दर कायम गरिसकेपछि त्यो दर अनुसार उहाँले हिँड्नुपर्छ। मिटर राखेपछि मिटरमा हिँड्नुपर्छ। मिटरलाई डाउन गरेर या मिटरमा चाहिँ भनौँ न मिटर प्रयोग नगरिकन हिँड्न पाइन्न छ। तर अब कतिपय स्थानहरूमा चाहिँ होइन मिटरमा जान्न, त्यहाँदेखि त्यहाँसम्म तपाईँले भन्नुहोस् न यति कति हो, ठ्याक्कै यति भन्नुहोस् यतिमा जान्छु भन्ने पनि हाम्रै मान्छे छ क्या। फेरि एउटा कुरा मैले अघि हजुरलाई भने कि त्यस्तो चेकिङ गर्दाखेरि त्यस्तो पनि फेला परेको छ हामीले चाहिँ। त्यो पनि त राम्रो होइन नि। भनेपछि अब चाहिँ कोही चाहिँ यसैलाई गुनासो गर्छन्, कोही चाहिँ त्यही उसमै जान खोज्छन्। तर जे होस् त्यो एक त्यो ठगी हो, त्यसलाई 103मा भन्नु पर्यो। अहिले नभए हामीले यहाँ चाहिँ वेबसाइट छोडेछ, हाम्रो यस वेबसाइटमा फलाने त्यस्तो त्यस्तो गरेर भनेर लेखेर पठाउन सक्नुहुन्छ, लिखित उजुरी दिन सक्नुहुन्छ, मौखिक गएर कुनै चाहिँ प्रहरी कार्यालयमा या ट्राफिक अफिसमा गएर भन्न सक्नुहुन्छ। भनिसकेपछि अनि त्यसलाई हामी पक्राउ गर्छौँ, उहाँको सम्पर्क नम्बर राखेको हुन्छ, उहाँलाई बोलाएर हामीले जानकारी गराउँछौँ। कारवाही नै गर्नु पर्यो भने उहाँको निवेदन दिन्छौँ।
पुस यताको तथ्याङ्क हेर्ने हो भने पनि 1613 ट्याक्सी कारबाहीमा परिसकेका छन्, जसबाट पनि पुष्टि हुन्छ कि ट्याक्सी व्यवसायीहरू आम मानिसलाई ठग्न व्यस्त छन्। त्यसैले उनीहरूको ठगी रोक्नका लागि तत्काल प्रहरीका उजुरी गर्न जरुरी छ। उपभोक्ता आफै सचेत र सतर्क हुने हो भने यो ठगी केही हदसम्म रोकिन सक्छ र सरकारी भाडा अनुसार ट्याक्सीहरू हिँड्न जरुरी छ।
ट्याक्सी यात्राका क्रममा हुने विभिन्न प्रकारको ठगी रोक्न अनेकौं उपायहरू अवलम्बन गरिएको भए पनि स्थायी समाधान कहिल्यै हुन सकेको छैन। बरु उल्टै ठगी गर्न पाउनुपर्छ भन्दै प्रदर्शनहरूसम्म भए, ठगी रोकिएको छैन।
महानगरीय ट्राफिक महाशाखाले बेला बेलामा ठगी रोक्नका लागि प्रयासहरू गरेको पनि छ, तर त्यो केही समय र केही दिन भन्दा टिक्दै टिक्दैन अनि उस्तै भइहाल्छ। कारण ट्याक्सी यात्राका उपभोक्ताहरू ठगिएका छन् र असभ्य व्यवहारबाट पीडित छन्। यसको दीर्घकालीन समाधानका लागि सरकारले तत्कालै खास प्रयास थाल्न जरुरी छ, ताकि विधि र व्यवस्थामा चलोस् देश र ट्याक्सी। यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।